समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, स्वागत छ तपाईलाई यो नयाँ बसाइमा, यो नयाँ प्रसङ्गमा। सुखी रहने हो भने यस्ता कुरा अपनाउनु पर्छ। आज हामी यो प्रसङ्गमा चर्चा गर्दैछौँ। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला, यो आग्रह तपाईलाई गर्न चाहे। सुखका लागि सबैभन्दा पहिलो कुरो सहनशीलता हुनु जरुरी छ। सानो कुराका लागि घर छोड्नु, प्रेम वा वैवाहिक सम्बन्ध तोड्नु आवेगको परिचय हो। धेरै मानिस आफ्नो अभिमानका लागि जागिर छोड्ने मात्र होइन, अरूको प्राण लिन पनि पछि पर्दैनन्। व्यस्त जीवनशैलीका कारण धेरै मानिसमा धैर्य कम हुँदै गएको छ। हेर्दा सामान्य लाग्ने घटनाले पनि असामान्य परिस्थितिको सिर्जना गर्न थालेको छ। वयस्क मानिसको देखासिखीमा साना बालबालिकामा समेत धैर्य र सहनशीलताको कमी देखिनु सामान्य बन्दै गएको छ। धेरैजसो व्यक्ति घर परिवारमै असहिष्णु बन्दै गएका छन्। अभिभावकका कुरा छोराछोरीले नमान्नु, दुलैले माइतीमा कुरा उठाएर घरमा झगडा गर्नु, घरभित्रका साना कुरा पनि बाहिर सुनाउनु आदि घटना त्यसैका उदाहरणहरू हुन्। त्यस्तै अर्को कुरा हो असहनशीलताको कारण। ग्लोबलाइजेसनका कारण धेरै कुराको अर्थ र महत्त्व परिवर्तन हुँदै गएको छ। महिलाको कार्यक्षेत्र फराकिलो हुन थालेको छ। पुरुषको जिम्मेवारी पनि पहिलेको तुलनामा बढेको छ। सबैको व्यस्तता बढेका कारण परम्परागत जीवनमा परिवर्तन देखिनु स्वाभाविक नै हो। सबैमा को भन्दा को कमको भावना जागृत भएको छ। महिलामा जागरुकता बढ्दो छ। महिलाहरू आफ्नो कर्तव्यका साथै अधिकारका लागि पनि सचेत हुन थालेका छन्। अर्कातर्फ विभिन्न तनावका कारण पुरुषहरूमा धैर्यको कमी हुन थालेको छ। यी विभिन्न कारणले सबैमा सहनशीलताको कमी हुँदै गएको अनुमान गर्न सकिन्छ। अर्को कारण हो सम्पन्नतामा पालन पोषण। केही वर्ष अघिसम्म घरमा बालबालिकाहरूलाई पैसाको महत्त्व बुझाउने प्रयास गरिन्थ्यो। एकपटक copy, pencil box, colour box, geometry box आदि खरिद गरेर दिएपछि त्यसलाई लामो समयसम्म सम्हालेर राख्न सिकाइन्थ्यो। हिजो आज बालबालिका प्रत्येक दिन केही न केही हराउँछन्। त्यसलाई अभिभावकले सामान्य रूपमा लिन थालिसकेका छन्। हराउने बित्तिकै अर्को सामग्री किनिदिने चलन छ। उनीहरूले एकछिन पनि प्रतीक्षा गर्नु पर्दैन। यसले गर्दा उनीहरूमा कुनै कुरामा धैर्य गर्नु नपर्ने बानीको विकास भइसकेको छ। कालान्तरमा अरू कुराको पनि प्रतीक्षा गर्न नसक्ने बानीको विकास हुँदा मानिसमा धैर्य गर्न नसक्ने अवस्था सिर्जना हुन्छ। युवा पुस्तामा देखिएको धैर्यको अभावले पनि काम गरेको हुन सक्ने मनोवैज्ञानिकहरूको ठहर रहेको छ। सहनशीलताको कमीले गर्दा युवा पुस्ताको प्रेम लामो समय नटिक्ने, सम्बन्धलाई सम्हालेर राख्ने भन्दा पनि छुटकारा पाउने प्रवृत्ति बढ्दो देख्न सकिन्छ। अर्को कुरा हो सुविधाजनक जीवन। आर्थिक एवं वैज्ञानिक प्रगतिका कारण जीवनशैली सुविधा सम्पन्न हुँदै गएको छ। केही समय अघिसम्म अधिकांश महिलाको सम्पूर्ण दिन भान्सामा बित्ने गर्थ्यो। पुरुष बाहिरी कामकाजमा सीमित हुन्थे। आज घरेलु उपकरणको उपस्थितिले घरेलु कामकाज सरल बन्दै गएको छ। इन्टरनेटले विश्वको दूरी घटाएको छ। काखे कम्प्युटर, मोबाइल फोन तथा टेलिभिजनका कारण मानिस थोरै समयमा नै धेरै व्यक्तिसँग भेट गर्न सक्ने भएका छन्। यसले मानिसमा धैर्य गर्ने बानी हराएको छ। पहिले सानो कामका लागि पनि ठूलो परिश्रम गर्नुपर्थ्यो, परिणामका लागि धैर्य गर्नुपर्थ्यो। आज थोरै समयमा क्षणभरमै धेरै उपलब्धिहरू हुन थालिसकेका छन्। जीवन सहज बन्दैछ। यद्यपि यसले धैर्य र सहनशीलताबाट मानिसलाई टाढा पुर्याइरहेको छ। अर्को कुरा हो आत्मनिर्भरता। अधिकांश मानिस आत्मनिर्भर हुँदै गएका छन्। आत्मनिर्भरतासँगै मानिसले सम्बन्धको गरिमा पनि गुमाउँदै गएको हामी पाउन सक्छौँ। घरमा दुवैजना कमाउँछन् भने यसबाट परिवारको आर्थिक एवं मानसिक दुवै स्थिति मजबुत बन्दै जान्छ। यो आत्मनिर्भरतालाई यदि आत्मकेन्द्रित भएर हेरिए व्यक्ति मतलबी बन्न पुग्छन्। व्यक्ति मतलबी बन्न थालेपछि उसमा फरक किसिमको स्वभाव विकसित हुन थाल्छ। यसले अरूबाट चाँडै फाइदा खोज्ने बानीको विकास भएको छ। चाँडै कुनै कुरा चाहनु अधैर्यको उदाहरण पनि हो। अर्को हो महत्त्वाकांक्षा।
आत्मनिर्भरसँगै मानिस बढी महत्त्वाकांक्षी हुन थालेको छ। निरन्तर अघि बढ्न ऊ विभिन्न विकल्पको खोजीमा हुने गर्छ। कुनै विकल्प भेट्ने बित्तिकै पहिले गरिरहेको कुरा छोड्ने प्रवृत्ति बढेको छ। बदलिदो सामाजिक परिवेश। पछिल्ला केही वर्ष यता हाम्रो सामाजिक परिवेश धेरै हदसम्म बदलिसकेको छ। पहिले संयुक्त परिवार थियो। संयुक्त परिवारको जिम्मेवारी परिवारका सबै सदस्यमा बराबर हुने गर्थ्यो। आज एकल परिवारको चलन बढ्दो छ। यस्ता परिवारमा श्रीमान श्रीमती दुवै कामकाजी हुन थालिसकेका छन्। घर बच्चा र घर बाहिरको जिम्मेवारी बाँड्ने तेस्रो व्यक्ति छैन यहाँ। फलस्वरूप थोरै चाहने तर तुरुन्तै प्राप्त गर्नुपर्ने धारणाको विकास भएको छ। अर्को कुरा हो केही व्यवस्था पनि। धैर्य एवं सहनशीलताको कमीको पछाडि थुप्रै कारण हुन सक्छन्। केही वर्ष यता पहिलेको भन्दा जीवन सहज बनेको भए पनि जीवन सङ्घर्षपूर्ण नै छ। कतै घरमा अनुशासनहीन बालबालिका त कतै आफ्नो जिम्मेवारीबाट बच्न चाहने पति त कतै लापरवाह र गैर जिम्मेवारी महिलाको उपस्थिति देखिन्छ। कतै शिशुको पढाइ र करियरका लागि चिन्तन हुन्छ भने कतै घर र नोकरी बीच सन्तुलन बनाउन परिश्रम गर्नुपर्ने बाध्यता छ। कतै आवश्यकता भन्दा पनि बढी काम गराउने हाकिम छन् त कतै कामचोर सहयोगी। यस्तो अवस्थामा संवेदनशील व्यक्तिले कति सहनशीलता कायम राख्न सक्छ? यद्यपि सबैले धैर्य कम राख्ने प्रयास भने छोड्नु हुँदैन। आफूमा धैर्यको कमी हुँदै गएको महसुस भए मनोविज्ञहरूसँग वा मनोचिकित्सकहरूसँग सम्पर्क राख्नु उपयुक्त ठहरिन्छ। सानो कुराका लागि घर छोड्नु, प्रेम वा वैवाहिक सम्बन्ध तोड्नु आवेगको परिचय हो। धेरै मानिस आफ्नो अभिमानका लागि जागिर छोड्ने मात्र होइन, अरूको प्राण लिन पनि पछि पर्दैनन्। व्यस्त जीवनशैलीका कारण धेरै मानिसमा धैर्य कम हुँदै गएको छ। हेर्दा सामान्य लाग्ने घटनाले पनि असामान्य परिस्थितिको सिर्जना गर्न थालेको छ। वयस्क मानिसको देखासिखीमा साना बालबालिकामा समेत धैर्य र सहनशीलताको कमी देखिनु सामान्य बन्दै गएको छ। धेरैजसो व्यक्ति घर परिवारमै असहिष्णु बन्दै गएका छन्। अभिभावकका कुरा छोराछोरीले नमान्नु, दुलोइले माइतीमा कुरा उठाएर घरमा झगडा गर्नु, घरभित्रका साना कुरा पनि बाहिर सुनाउनु आदि घटना त्यसैका उदाहरणहरू हुन्। त्यस्तै अर्को कुरा हो असहनशीलताको कारण। ग्लोबलाइजेसनका कारण धेरै कुराको अर्थ र महत्त्व परिवर्तन हुँदै गएको छ। महिलाको कार्यक्षेत्र फराकिलो हुन थालेको छ। पुरुषको जिम्मेवारी पनि पहिलेको तुलनामा बढेको छ। सबैको व्यस्तता बढेका कारण परम्परागत जीवनमा परिवर्तन देखिनु स्वाभाविक नै हो। सबैमा को भन्दा को कमको भावना जागृत भएको छ। महिलामा जागरुकता बढ्दो छ। महिलाहरू आफ्नो कर्तव्यका साथै अधिकारका लागि पनि सचेत हुन थालेका छन्। अर्कातर्फ विभिन्न तनावका कारण पुरुषहरूमा धैर्यको कमी हुन थालेको छ। यी विभिन्न कारणले सबैमा सहनशीलताको कमी हुँदै गएको अनुमान गर्न सकिन्छ। अर्को कारण हो सम्पन्नतामा पालन पोषण। केही वर्ष अघिसम्म घरमा बालबालिकाहरूलाई पैसाको महत्त्व बुझाउने प्रयास गरिन्थ्यो। एकपटक copy, pencil box, colour box, geometry box आदि खरिद गरेर दिएपछि त्यसलाई लामो समयसम्म सम्हालेर राख्न सिकाइन्थ्यो। हिजो आज बालबालिका प्रत्येक दिन केही न केही हराउँछन्। त्यसलाई अभिभावकले सामान्य रूपमा लिन थालिसकेका छन्। हराउने बित्तिकै अर्को सामग्री किनिदिने चलन छ। उनीहरूले एकछिन पनि प्रतीक्षा गर्नु पर्दैन। यसले गर्दा उनीहरूमा कुनै कुरामा धैर्य गर्नु नपर्ने बानीको विकास भइसकेको छ। कालान्तरमा अरू कुराको पनि प्रतीक्षा गर्न नसक्ने बानीको विकास हुँदा मानिसमा धैर्य गर्न नसक्ने अवस्था सिर्जना हुन्छ। युवा पुस्तामा देखिएको धैर्यको अभावले पनि काम गरेको हुन सक्ने मनोवैज्ञानिकहरूको ठहर रहेको छ। सहनशीलताको कमीले गर्दा युवा पुस्ताको प्रेम लामो समय नटिक्ने, सम्बन्धलाई सम्हालेर राख्ने भन्दा पनि छुटकारा पाउने प्रवृत्ति बढ्दो देख्न सकिन्छ। अर्को कुरा हो सुविधाजनक जीवन। आर्थिक एवं वैज्ञानिक प्रगतिका कारण जीवनशैली सुविधा सम्पन्न हुँदै गएको छ। केही समय अघिसम्म अधिकांश महिलाको सम्पूर्ण दिन भान्सामा बित्ने गर्थ्यो। पुरुष बाहिरी कामकाजमा सीमित हुन्थे। आज घरेलु उपकरणको उपस्थितिले घरेलु कामकाज सरल बन्दै गएको छ। इन्टरनेटले विश्वको दूरी घटाएको छ। काखे कम्प्युटर, मोबाइल फोन तथा टेलिभिजनका कारण मानिस थोरै समयमा नै धेरै व्यक्तिसँग भेट गर्न सक्ने भएका छन्। यसले मानिसमा धैर्य गर्ने बानी हराएको छ।
पहिले सानो कामका लागि पनि ठुलो परिश्रम गर्नुपर्थ्यो, परिणामका लागि धैर्य गर्नुपर्थ्यो। आज थोरै समयमा क्षणभरमै धेरै उपलब्धिहरू हुन थालिसकेका छन्। जीवन सहज बन्दैछ। यद्यपि यसले धैर्य र सहनशीलताबाट मानिसलाई टाढा पुर्याइरहेको छ। अर्को कुरा हो आत्मनिर्भरता। अधिकांश मानिस आत्मनिर्भर हुँदै गएका छन्। आत्मनिर्भरतासँगै मानिसले सम्बन्धको गरिमा पनि गुमाउँदै गएको हामी पाउन सक्छौँ। घरमा दुवैजना कमाउँछन् भने यसबाट परिवारको आर्थिक एवं मानसिक दुवै स्थिति मजबुत बन्दै जान्छ। यो आत्मनिर्भरतालाई यदि आत्मकेन्द्रित भएर हेरिए व्यक्ति मतलबी बन्न पुग्छन्। व्यक्ति मतलबी बन्न थालेपछि उसमा फरक किसिमको स्वभाव विकसित हुन थाल्छ। यसले अरूबाट चाँडै फाइदा खोज्ने बानीको विकास भएको छ। चाँडै कुनै कुरा चाहनु अधैर्यको उदाहरण पनि हो। अर्को हो महत्त्वाकांक्षा। आत्मनिर्भरसँगै मानिस बढी महत्त्वाकांक्षी हुन थालेको छ। निरन्तर अघि बढ्न ऊ विभिन्न विकल्पको खोजीमा हुने गर्छ। कुनै विकल्प भेट्ने बित्तिकै पहिले गरिरहेको कुरा छोड्ने प्रवृत्ति बढेको छ। बदलिदो सामाजिक परिवेश। पछिल्ला केही वर्ष यता हाम्रो सामाजिक परिवेश धेरै हदसम्म बदलिसकेको छ। पहिले संयुक्त परिवार थियो। संयुक्त परिवारको जिम्मेवारी परिवारका सबै सदस्यमा बराबर हुने गर्थ्यो। आज एकल परिवारको चलन बढ्दो छ। यस्ता परिवारमा श्रीमान श्रीमती दुवै कामकाजी हुन थालिसकेका छन्। घर बच्चा र घर बाहिरको जिम्मेवारी बाँड्ने तेस्रो व्यक्ति छैन यहाँ। फलस्वरूप थोरै चाहने तर तुरुन्तै प्राप्त गर्नुपर्ने धारणाको विकास भएको छ। अर्को कुरा हो केही व्यवस्था पनि। धैर्य एवं सहनशीलताको कमीको पछाडि थुप्रै कारण हुन सक्छन्। केही वर्ष यता पहिलेको भन्दा जीवन सहज बनेको भए पनि जीवन सङ्घर्षपूर्ण नै छ। कतै घरमा अनुशासनहीन बालबालिका त कतै आफ्नो जिम्मेवारीबाट बच्न चाहने पति त कतै लापरवाह र गैर जिम्मेवारी महिलाको उपस्थिति देखिन्छ। कतै शिशुको पढाइ र करियरका लागि चिन्तन हुन्छ भने कतै घर र नोकरी बीच सन्तुलन बनाउन परिश्रम गर्नुपर्ने बाध्यता छ। कतै आवश्यकता भन्दा पनि बढी काम गराउने हाकिम छन् त कतै कामचोर सहयोगी। यस्तो अवस्थामा संवेदनशील व्यक्तिले कति सहनशीलता कायम राख्न सक्छ? यद्यपि सबैले धैर्य कम राख्ने प्रयास भने छोड्नु हुँदैन। आफूमा धैर्यको कमी हुँदै गएको महसुस भए मनोविज्ञहरूसँग वा मनोचिकित्सकहरूसँग सम्पर्क राख्नु उपयुक्त ठहरिन्छ। पक्कै पनि मित्र, यति कुरा यदि ध्यान दिँदै गयो, अगाडि बढ्दै गयो भने पक्कै जीवन सुखी र सरल रूपमा अगाडि बढाउन मद्दत मिल्छ। के छ तपाईँको धारणा, के छ? योभन्दा पनि अरू पनि हुन सक्छन् तपाईँलाई लागेको, होइन? हामीले भनेका कुराहरू 100% सही हो, साँचो हो भन्ने पनि त छैन नि। यसमा केही कुरा थप गर्नु छ या केही छ तपाईँको धारणा भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। यो आग्रह तपाईँलाई गर्न चाहेँ र च्यानल सब्सक्राइब गर्न भने भुल्दै नभुल्नु होला, ताकि हामी बाँकी प्रसङ्गहरू, बाँकी गतिविधिहरू पनि तपाईँलाई बेला मौकामा दिँदै जानेछौँ। र विशेष विशेष गरी साथीहरू समक्ष पुर्याउन, साथीहरूको पनि जीवन सुखी भएको, सरल भएको हेर्न चाहनुहुन्छ भने यो सामग्री फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला। अहिलेको बसाइबाट हामी सबैलाई बिदा दिनुहोस्। भेटौँला फेरि नयाँ सामग्रीसँगै केही समयमा। त्यतिन्जेलसम्मलाई बिदा पाउँ। नमस्कार।